नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईँलाई मैले वेबसाइटको बारेमा बताउने छु कि हामी वेबसाइटमा हामीले के गल्ती गरिरहेका छौँ जसले गर्दा चाहिँ हाम्रो चाहिँ हामी चाहिँ एउटा भनौँ ब्लगिङमा हामी छौँ भने त्यो ब्लगिङको हाम्रो करियर त्यसमा बन्दै छैन, हामी बिगार्दैछौँ, आफैले बिगार्दैछौँ। त्यो के कुरा हो तपाईँलाई म आफ्नो अनुभवको आधारमा तपाईँलाई मैले त्यसको विषयमा बताउने छु यो भिडियोमा। र त्योभन्दा अगाडि तपाईँलाई अझ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोस् र जसको सहायताले तपाईँले हाम्रो लेटेस्ट भिडियोको जानकारीलाई तुरन्त प्राप्त गर्न सक्नुहुन्छ। र म तपाईँलाई वेबसाइटमा लिएर जान्छु। मेरो वेबसाइट छ र म तपाईँलाई मेरो वेबसाइटको बारेमा केही कुराहरू भन्छु। मेरो वेबसाइटमा यही डोमिनमा मेरो एकचोटि एडसेन्स डिसएप्रुभ भएको अथवा डिसेबल पनि भएको हो र मैले त्यहाँबाट पनि केही कुरा बुझेको छु र मैले अहिले एडसेन्स एकाउन्टको मेरो अर्निङ र मेरो एडसेन्समा जुन मैले गरेको पहिला गरेको क्रियाकलापहरू थियो त्योलाई म तपाईँलाई अहिले बताउने पनि छु र तपाईँले के गर्नु हुँदैन र के गर्नु आवश्यक छ म त्यो कुरा पनि तपाईँलाई बताउने छु। हामी चाहिँ के गर्छौँ भन्दा आज ब्लगिङ क्रिएट गर्छौँ, आज 20वटा पोस्ट पनि गर्छौँ, चाहे त्यो कतैबाट कपी गरेर होस् चाहे त्यो लेखेर होस्, आजै 20वटा कपी गर्छौँ र भोलि हामी एडसेन्सको लागि एप्लाई गर्छौँ र हाम्रो के हुन्छ 99% एडसेन्स एप्रुभ नै हुँदैन, पहिलो कुरो। र यदि तपाईँको एडसेन्स झुकेर पनि तपाईँको एडसेन्स एप्रुभ भयो भने हामीले के गल्ती गर्छौँ, आफ्नो साइट आफै खोल्छौँ, आफै हेर्छौँ, आफै क्लिक गर्छौँ र त्यसको सहायताले ब्लक हुन्छ। यो तपाईँले गर्ने दोस्रो क्रियाकलाप भयो। र तपाईँ मैले जसले सुकै पनि यदि तपाईँ यो कुनै पनि क्याटेगोरीमा मैले भनेको मध्ये तपाईँले सबै गर्नुहुन्छ मैले भन्न खोजेको होइन, तर त्यो तपाईँले यी मैले भनेको मध्येमै गल्तीहरू गरिरहनुहुन्छ। तपाईँले चौथो कुरो, तपाईँले तेस्रो कुरो भन्दाखेरि तपाईँले चाहिँ कपी गर्नुहुन्छ, अर्को साइटबाट कुराहरू चोरेर ल्याउनुहुन्छ, कपी ल्याउनुहुन्छ, कपिराइट इमेजेसहरू भयो, टेक्स्टहरू भयो, तपाईँले त्यो उठाएर हाल्नुहुन्छ भने त्यो पनि तपाईँले एउटा गल्ती नै गरिरहनु भएको छ। र तपाईँको चाँडै एडसेन्समा एप्लाई गरिरहने, तपाईँको आज डिसएप्रुभ भयो भोलि गर्नुहुन्छ, भोलि डिसएप्रुभ भयो पर्सि गर्नुहुन्छ, यो तपाईँको मेन तपाईँको समस्या हो। र अर्को चाहिँ जस्तो पायो त्यस्तै टिके डोमिन भयो, टिके जिए समथिङ त्यस्ता डोमिनहरू युज गरेर चाहिँ हामीले यो उ गर्छौँ, एप्लाई गर्छौँ गुगलको लागि। मेन कुरो म तपाईँलाई यति कुरा बुझाउँछु, 90% चाहिँ तपाईँको डोमिनले इफेक्ट गर्दैन। तपाईँको जेसुकैमा एप्लाई गर्नुहोस्, तपाईँको ब्लगरबाट पनि एप्रुभ हुन्छ, तपाईँको wordpress.com तपाईँको जुनसुकै डोमिनमा वर्डप्रेसको सब डोमिनबाट पनि एप्रुभ हुन्छ, विक्सकोबाट पनि हुन्छ, नहुने होइन। तर तपाईँले के कुरामा ध्यान दिनुपर्छ, तपाईँको जुन वेबसाइट छ त्यसमा चाहिँ कन्टेन्ट हुनुपर्छ र त्यो कन्टेन्टमा हेर्नलाई मान्छेले आएको हुनुपर्छ अथवा तपाईँले एसइओ राम्रोसँग गरेको हुनुपर्छ आफ्नो साइटको। र यदि तपाईँ एसइओ गर्नुहुन्न पनि आउँछ, तर तपाईँ रेगुलर भएर पोस्ट गर्नुपर्छ। यसमा पनि रेगुलरिटी चाहिन्छ। मैले युट्युबमा के गल्ती गर्नुहुन्न भन्ने विषय पनि मैले तपाईँलाई अघिल्लो भिडियोमा बताइसकेको छु। र यो चाहिँ ब्लगिङको लागि पनि त्यही कुरा लागु हुन्छ कि तपाईँ रेगुलर रूपमा पोस्ट गर्नुपर्ने हुन्छ तपाईँको, र तपाईँले सोसल साइटहरूमा सेयरिङ पनि गर्नुपर्ने हुन्छ, त्यहाँबाट पनि ट्राफिक आउनुपर्छ। र मेन यदि तपाईँको जुन दिन चाहिँ तपाईँले यति कुरा सोच्नु छु, जुन दिनबाट चाहिँ तपाईँको एक हप्तासम्म लगातार गुगलबाट तपाईँले आफूले भन्दा पनि अरूले नै अरू बाहिरी अटोमेटिक तपाईँको सर्चमा ऱ्याङ्क भएर अथवा कुनै अरू गुगलको अन्य फिचरहरूको माध्यमबाट तपाईँकोमा ट्राफिक आइरहेको छ भने त्यो दिन तपाईँले गुगल एडसेन्सको लागि एप्लाई गर्नुहोस्। म तपाईँलाई मेरो वेबसाइटमा लिएर जान्छु। स्ट्याटस मैले थोरै देखाउँछु, मैले धेरै भिडियोमा पनि देखाइरहेको छु र मेरो यहाँनिर मैले एक विकको देखाउँछु तपाईँलाई, धेरै पनि देखाउन्न। र तपाईँले यहाँनिर ट्राफिक सोर्स साइटमा देख्न सक्नुहुन्छ। म यसलाई अलिकति जुम पनि गर्छु र यहाँनिर ट्राफिक सोर्स भनेको देख्न सक्नुहुन्छ तपाईँले। र यो ट्राफिक सोर्समा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो ट्राफिक सोर्समा चाहिँ तपाईँले देख्नुहुन्छ कि यहाँनिर चाहिँ गुगलबाट मेरो ट्राफिक कति छ, फेसबुकबाट कति छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। मेरो गुगलबाट म्याक्सिमम् ट्राफिक छ, किनकि मेरो अलिकति ऱ्याङ्क छ, केही टपिकहरूमा मेरो वेबसाइट ऱ्याङ्क छ र त्यो ऱ्याङ्किङले गर्दाखेरि चाहिँ मेरो गुगलबाट मैले ट्राफिक पाइरहेको छु र मेरो एडसेन्समा पनि कुनै पनि प्रब्लम छैन, मैले अर्निङ पनि थोरै दिन अर्निङ पनि भइरहेको छ। यो कुरा चाहिँ मेन तपाईँले फोकस गर्नुपर्ने हुन्छ। र तपाईँले क्वालिटी कन्टेन्ट लेख्नुहोस्, मैले क्लियर तपाईँलाई बताउँछु, एसइओ फ्रेन्डली कन्टेन्ट लेख्नुपर्ने हुन्छ। तपाईँले एसइओ भनेको के हो र कसरी गर्ने त्यो एसइओ गर्नलाई आफ्नो वेबसाइटमा तपाईँले त्यो पनि जानेको हुनुपर्छ, दोस्रो कुरो। तेस्रो कुरो तपाईँले चाहिँ रेगुलर पोस्ट गर्नुपर्ने हुन्छ। चौथो कुरो तपाईँको चाहिँ एडसेन्समा तपाईँ एड जस्तो पायो त्यस्तै कम्पनीको अरू कम्पनीको एडभर्टिजमेन्ट ल्याएर पेस्ट नगर्नुहोस्। तपाईँको यदि ह्याङ हुने लोड हुने थिमहरू युज नगर्नुहोस् र त्यस्ता कुराहरूमा पनि तपाईँले मेन ध्यान दिनुपर्ने हुन्छ। तपाईँको लोडिङ पावर जुन हुन्छ, तपाईँको वेबसाइट खुल्न टाइम लाग्यो भने अडियन्स तपाईँको त्यत्तिकै बाहिर जान्छ र बाउन्स रेट पनि म्याक्सिमम् हुन्छ। मेरो पनि त्यस्तो समस्या छ, मैले त्यही भएर मेरो वेबसाइटमा अझै सुधारको गर्दैछु र मैले मेरो टेम्प्लेटको पनि तपाईँहरूलाई त्यो विषयमा भिडियो बनाएको च्यानलमा छ, त्यहाँ गएर मेरो टेम्प्लेटलाई तपाईँले फ्रीमा लिन सक्नुहुन्छ वेबसाइटको। यो चाहिँ बेस्ट छ एडसेन्सको लागि, एडसेन्सको युजर फ्रेन्डली टेम्प्लेट छ र तपाईँले त्योबाट चाहिँ एडसेन्समा एप्लाई गर्नु भने एप्रुभ पनि छिटै पाउनुहुन्छ। यो कुरा पनि तपाईँले एडसेन्सको एप्लाई गर्नुभन्दा अगाडि पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँको एडसेन्सको लागि पनि वेबसाइटको लागि पनि यी कुराहरूले चाहिँ मेन जुन कुरा यी कुराहरू मैले जुन कुराहरू भने त्यो कुराले चाहिँ तपाईँको लागि मेन इफेक्ट गरिरहेको हुन्छ। यो कुरामा तपाईँले ध्यान दिन सक्नुभयो भने तपाईँको वेबसाइट पनि ऱ्याङ्क हुन्छ, ऱ्याङ्क पनि हुन्छ, तपाईँको वेबसाइटमा ट्राफिक पनि आउँछ गुगलबाट, गुगल अथवा बिङ अथवा जुनसुकै अरू पनि याहु भयो, जुनसुकै सर्च इन्जिनबाट तपाईँकोमा ट्राफिक पनि आउँछ। र म ट्राफिक सोर्स पनि तपाईँलाई एकचोटि देखाइदिन चाहन्छु।
र यहाँनिर देख्न सक्नुहुन्छ गुगल छ, फेसबुक छ, युट्युब छ र एप्लिकेसन्सबाट पनि छ, गुगलको अरू देशको पनि छ, मेरै साइटको इन्टरनल लिङ्कबाट पनि छ, युट्युबबाट छ, बिङ.कमबाट छ। यस्तो गरेर म तपाईँलाई अझ मन्थमा लगेर देखाएँ भने अझ धेरै मेथडहरू छ त्यहाँनिर आउने, देख्न सक्नुहुन्छ। धेरै टपिकबाट मलाई ट्राफिक आइरहेको छ। र तपाईँ चाहिँ एउटा कुन पर्मानेन्ट एउटा आफ्नो आइकन जुन हुन्छ, आफ्नो एउटा ट्यागलाई युज गर्नुहोस्, तपाईँले त्यसलाई चाहिँ ऱ्याङ्क गर्ने कोसिस गर्नु। एउटा किवर्डलाई चाहिँ गुगलमा ऱ्याङ्क गराउन सक्नुभयो भने तपाईँको वेबसाइट धेरै राम्रो हुन्छ। थोरै ट्राफिक थोरै आओस्, थोरै ट्राफिक तर ऱ्याङ्क गर्न चाहिँ तपाईँलाई आवश्यक छ। I hope तपाईँको यो भिडियोमा तपाईँले केही कुरा बुझ्नुभयो र तपाईँलाई केही नयाँ गर्ने आइडिया पनि मिल्यो होला यो भिडियोको सहायताले। र यदि तपाईँलाई त्यो आइडिया मिल्यो भने अवश्य पनि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामी यस्तै यस्तै कुराहरूले यो भिडियोमा लिएर तपाईँलाई आउनेछु। र तपाईँलाई केही पनि नयाँ एसइओसँग रिलेटेड अथवा कुनै पनि अनलाइन अर्निङ अथवा युट्युब एन्ड्रोइड एपसँग रिलेटेड कुराहरू छ भने तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई 100% रिप्लाई गर्नेछु। जसोसुकै म तपाईँहरूलाई खोजेर भने पनि तपाईँको सही उपाय चाहिँ तपाईँलाई प्रदान गर्नेछु। Thanks for watching this video and please don't forget to like this video and subscribe our YouTube channel Nepali Blogger. Have a good time. Thank you.